हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको एक्जाम्पल सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि if the roots of the equation p times q minus r x square plus q times r minus p x plus r times p minus q equals to 0 be equal, then show that 1 by p plus 1 by r equals to 2 by q। अब यो क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ जसको रुट्सहरू चाहिँ के छ अरे भन्दाखेरि इक्वल छ। अनि त्यस पछाडि हामीलाई यो एउटा कन्डिसन छ जुन चाहिँ हामीले प्रुभ गर्नुपर्छ। सबभन्दा सुरुमा त के चिज नोट गर्नुपर्छ त भन्दाखेरि यो क्वेसन सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो यो च्याप्टरको लागि, किनकि धेरैभन्दा धेरैचोटि यो क्वेसन सोधिरहेको छ। भनेपछि अब कसरी सल्भ गर्ने त यो क्वेसन हेरौँ त। हामीले सुरुमा जहिले पनि गर्ने भनेको comparing given equation with ax square plus bx plus c equals to 0 योसँग हामीले कम्पेयर गर्थ्यौँ। त्यो गर्दाखेरि a equals to के पायौँ त p times q minus r, b equals to के पायौँ त q times r minus p र c equals to r times p minus q। अब यो पाइसकेपछि हेरौँ त हामीसँग डिस्क्रिमिनेन्ट भनेको के छ त भन्दाखेरि discriminant equals to b square minus 4ac। अब कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरू इक्वल हुनको लागि डिस्क्रिमिनेन्टको भ्यालु कति हुनुपर्छ त? यो त 0 हुनुपर्छ। भनेपछि अब हामी b square minus 4ac equals to 0 को कन्डिसन राखेर सुरु गर्ने भयो। भनेपछि हेरौँ त अर हामीसँग b को भ्यालु के छ त q times r minus p, भनेपछि q times r minus p को के भयो त whole square minus 4 into a भनेको p times q minus r into c भनेको के भयो त r times p minus q भयो। यो इक्वल्स टु कति हुने भयो त 0 हुने भयो। भनेपछि हेरौँ त अर q square, अब r minus p को होल स्क्वायर के हुन्छ त r square minus 2pr plus p square यो हुन्छ, माइनस 4 इन्टु pr। अब q minus r into p minus q गर्दाखेरि के हुन्छ त pq minus q square minus pr plus qr यो इक्वल्स टु 0 हुन्छ। भनेपछि अर हेरौँ त q square r square minus, अब के गर्यौँ हामीले q स्क्वायरले भित्र पनि मल्टिप्लाई गर्यौँ, भनेपछि 2pq square r plus p square q square minus, हेरौँ त अब 4prले पनि भित्र मल्टिप्लाई गर्दाखेरि के हुन्छ त 4p square qr minus into minus plus 4pq square r फेरि minus into minus plus 4p square r square minus into plus minus 4pqr square equals to 0 यो भयो। अब भनेपछि हेरौँ त अर q square r square यसलाई हामीले अगाडि रिएरेन्ज गरेर लेख्दाखेरि plus p square q square हुन्छ। त्यसै गरी यहाँ हामीसँग हेरौँ त 4pq square r प्लसमा छ, यहाँनिर 2pq square r माइनसमा छ। भनेपछि दुइटालाई हामीले के गर्न पाउने भयो, सब्ट्र्याक्ट गर्न पाउने भयो। गर्दाखेरि रिजल्ट कति आउँछ त प्लस 2pq square r आउँछ। त्यसै गरी minus 4p square qr plus 4p square r square minus 4pqr square equals to कति भयो त 0 भयो। भनेपछि अर अब हेरौँ त q square r स्क्वायरलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि qr को होल स्क्वायर लेख्न मिल्छ प्लस p square q स्क्वायरलाई pq को होल स्क्वायर लेख्न मिल्छ प्लस 2pq square r लाई के लेख्न मिल्छ त भन्दाखेरि 2 टाइम्स pq dot qr भनेर लेख्न मिल्छ माइनस, अब यो टर्म र यो टर्मको बिच हामीले 4pqr common लिने हो भने हामीसँग के आउँछ त हेरौँ 4pqr, यसमा p दुईटा छ त्यही भएर एउटा मात्र p बाँकी भयो, प्लस यसमा r दुईटा छ एउटा r बाँकी हुने भयो, प्लस फेरि 4p square r स्क्वायरलाई हामीले 2pr को होल स्क्वायर लेख्न पाउँछौँ। यो इक्वल्स टु के भयो त 0 भयो। भनेपछि हेरौँ त अब or a square plus B square plus 2ab भनेको के भयो त? ए प्लस बीको होल स्क्वायर भयो। भनेपछि क्युआर प्लस PQ को के भयो त? होल स्क्वायर भयो, minus 4PQR P plus R plus 2PR को whole square equals to 0। अब हेरौँ त हामीसँग के छ त भन्दाखेरि A square minus 2ab plus B स्क्वायरको सम्भावना छ यहाँनिर। भनेपछि दोस्रो टर्मलाई हामीले लान सक्छौँ कि सक्दैनौँ? फर्स्ट टर्म र लास्ट टर्म त हामीसँग के छ? ए स्क्वायर र बी स्क्वायर छँदैछ। बिचको टर्मलाई हामीले 2ab बनाउनु पर्यो। भनेपछि हेरौँ त, टेस्ट गरौँ। QR plus PQ whole square minus 2 dot, अब हामीलाई यो चाहियो, ए भनेको क्युआर प्लस PQ हुन्छ, भनेपछि क्युआर प्लस PQ हुनु पर्यो। हामीसँग ब्राकेटभित्र के छ त? पी प्लस are मात्र थियो, तर त्यसमा क्यूले मल्टिप्लाई गरेपछि हामीसँग क्युआर प्लस PQ भयो। त्यस पछाडि हामीसँग के बाँकी छ त भन्दाखेरि 2PR बाँकी छ। क्यूले त हामीले के गर्यौँ? भित्रपट्टिलाई मल्टिप्लाई गरिसक्यौँ, भनेपछि प्लस 2PR को whole square equals to 0। भनेपछि यो भनेको के भयो त? A square minus 2ab plus B square भयो। भनेपछि यो equals to QR plus PQ minus 2PR को के भयो त? होल स्क्वायर भयो, यो इक्वल्स टु 0। भनेपछि therefore QR plus PQ minus 2PR equals to के भयो त? 0 भयो। भनेपछि or QR plus PQ equals to के भयो त? 2PR भयो। अब यसबाट हामीले यतापट्टि हेरौँ त, क्यू कमन लियौँ भने P plus R equals to 2PR हुन्छ। PR हामीले यतातिर मल्टिप्लाई गऱ्यौँ र क्यूलाई हामीले उतातिर लग्यौँ भने के हुन्छ त हामीसँग भन्दाखेरि P by PR plus R by PR equals to 2 by Q हुन्छ। भनेपछि or 1 by R plus 1 by P equals to के भयो त? 2 बाई क्यू भयो। ल, भनेपछि यही चिज हामीलाई प्रुभ गर भनेको थियो, हामीले प्रुभ गऱ्यौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.